ल हाम्रो अचिभमेन्ट पुरा भएको छ, you inspire अस भनेर चाहिँ अचिभमेन्ट कम्प्लिट भनेको छ। अब मेरो 2750 चाहिँ बोनस अब 24 घन्टाभित्र आउँछ भन्छ होइन। अस्ति पनि त्यस्तै भनेको थियो, तर 24 घन्टा लागेन है। यो मैले 4 दिन आधी भनौँ न, 4 दिन आधीमा सिधाएँ। अब यो 7 दिनभित्रमा सिधाउनु पर्छ होला होइन। क्यास चाहिँ आउँछ, क्यास भन्नाले यहाँ अचिभमेन्ट भनेर यहाँ आउँछ कि यस्तोमा, यहाँनिर भोलि यहाँनिर यस्तोमा आउँछ पैसा, यहाँनिर आउँछ है। अनि अचिभमेन्टको चक्करले हिँड्दा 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 मेरो हात खुट्टाहरू धेरै दुख्यो होइन। खट्न त म 12 घन्टै खट्थेँ पहिला पहिला पनि, तर आजभोलि अलिकति कम गरेको थिएँ कि यो खट्नलाई, 10 घन्टा जति मात्र खट्थेँ होइन। अहिले आएर चाहिँ मैले 12 घन्टै फेरि काम गर्न सुरु गरेको थिएँ कि। अनि अर्को कुरा चाहिँ एउटा कमेन्ट आएर रहेछ, अब यस्तो फर्कौँ होइन। कमेन्टमा चाहिँ के लेख्नु भएको छ भने, दाइ हाम्रो यता पोखरामा त टिपै लाग्दैन इन्डियामा, यो हाम्रो काठमाडौँमा चाहिँ राम्रै कमाइ रहेछ भन्नुभएको रहेछ। अनि मेरो विचारमा चाहिँ अब ठ्याक्कै मैले भनेको चाहिँ 100% हुन्छ भन्ने छैन होइन। अब यो कस्तो भयो नि त, किन यहाँ धेरै कमाइ हुन्छ जस्तो लाग्छ चाहिँ मलाई भन्दाखेरि, यो चाहिँ अब मेन सिटी भयो, यो राजधानी भयो। अनि राजधानीमा चाहिँ अब मेन है धेरै जस्तो चाहिँ यहाँ हस्पिटलहरू छ कि, यहाँ ठुल्ठुलो हस्पिटलहरू छ। अनि टिप लाग्ने नै धेरै चाहिँ टिप लाग्ने यहाँ हस्पिटलको टिप लाग्छ कि हामीलाई चाहिँ। अहिले भर्खर पनि म कति 3टा टिप गरेँ, 3टै टिप हस्पिटलको गरेँ मैले होइन। अनि धेरै जस्तो हस्पिटलको लाग्छ, त्यसपछि आएर एयरपोर्टको लाग्छ, अनि बस पार्क छ कि यहाँ, हाम्रो नयाँ बस पार्कको टिप लाग्छ कि। अनि त्यसपछि नर्मल अरू अरू कुराहरू लाग्छ। मेन भनेको चाहिँ इमर्जेन्सी हुँदाखेरि लाग्ने टिपहरू चाहिँ धेरै छ नि त यहाँ, त्यही भएर पनि अब हाम्रो कमाइ भएको होला सायद होइन। यस्तै हो। अब पोखरामा चाहिँ अब त्यस्तो छैन होला नि त, त्यहाँ पनि अब पर्यटकहरू घुम्ने ठाउँ भएको हुनाले त्यहाँ चाहिँ अब घुम्ने मान्छे मात्रै स्पेसली होला। अब यहाँ चाहिँ स्टुडेन्टहरू पढ्न आउने, कमाउन आउने, अब तपाईँको पासपोर्ट बनाउनु पऱ्यो भने नि यहीँ आउनु पऱ्यो है। सबै चिज यहीँ गर्दैछ क्या काठमाडौँमा, हरेक चिज काठमाडौँमा, जे गरे पनि काठमाडौँमा छ। अनि त्यही भएर अब हजुरहरूलाई दुःख पनि छ नि बिचरा, कति मान्छेहरूलाई ठाउँ चिने हुँदैन, नचिनेपछि पनि ट्याक्सी चढ्छ, कोही अब पठाउ चढेर जानुहुन्छ होइन। ठिकै छ, अब यस्तै हो। त्यही भएर कमाइ भएको हो कि जस्तो लाग्छ। अनि त्यो पनि हो, प्लस हामी चाहिँ अलिक धेरै खट्नेमा पर्छौँ कि, यो ननस्टप हान्नेमा पर्छु म पनि। यो म बस्दिनँ प्रायः। अहिले पनि म यो थापाथलीबाट 275मा यहाँ आएँ, मलाई 200 200 यस्तो भन्ने लाग्दैन, म हिँडिहाल्छु। यही हो। अरू अरू कमेन्टहरू जिज्ञासाहरू केही छ भने पनि भन्नु। अब के के हुन्छ हेरौँ, भोलि बोनस आउँछ होला। अब त्यो बोनसको चक्करमा चाहिँ धेरै काम गरेँ क्या, धेरै काम गरेपछि हातहरू जस 12 घन्टा काम गऱ्यो भने यो हातहरू होइन खुट्टाहरू अलिअलि दुख्छ कि, अनि कम्मर पनि दुख्छ। यस्तै हो, काम नगरी अब हुँदैन होइन। अब भोलि हाम्रो खातामा अहिले एकछिनमा पनि आउन सक्छ क्यारे, अस्ति 24 घन्टाभित्र भनेको थियो, 24 घन्टा नभइकन खातामा पैसा आइसकेको थियो। अब यो अचिभमेन्ट पुरा भएछ, अब ठिकै काम गर्ने, अब धेरै कुदेर पनि काम छैन होइन, आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो, त्यही हो, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन। अनि अहिले प्रचण्ड घाम लागेको छ, एकदम पोल्ने घाम लागेको छ। यो पानी चाहिँ खानु होला, पानी खाएन भने अलिकति असर गर्छ नि त होइन। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ भने प्यास लागेको छ भने पनि खानु है पानी चाहिँ, अब प्रशस्त मात्रामा पानी खानु, यस्तो गर्मी छ, गाह्रो हुन्छ है। ल अब भर्खर हाम्रो 11 बजेर 16 मिनट गएछ। कमाइ चाहिँ हाम्रो आज कति भयो, आज खासै कमाएको छैन होला जस्तो लाग्छ है। हेर्नु त यहाँ जम्मा 1530 कमाएछ, बिहान 8:30तिर निस्केको, यतिखेरसम्म ठिकै हो यो है, 1530 रुपियाँ भने ठिकै होला। अब हेरौँ यहाँ के के हुन्छ आज, कति कमाइ हुन्छ। अनि एउटा कुरा भन्नु मन लागेको थियो, अलि एकछिनमा भन्नु पर्ला। अहिले यो जाम हुने ठाउँ छ यो, यो चिकमगल भन्छ यो ठाउँलाई होइन। यहाँ अलिक गाडीहरू आउँछ, जाम हुन्छ, यहाँ अलिक धेरै बेर नबसौँ, यहाँ आफूले गरेर अरूलाई पनि डिस्टर्ब हुन्छ नि त होइन। यहाँ यस्तो 2-4 मिनटको भिडियो मात्र बनाउनलाई रोकेको। अब हिँडिहाल्ने हो यहाँबाट। यहाँबाट हिँडिसकेपछि एकछिनमा यस्तो कुनै खुल्ला ठाउँ शान्त ठाउँ पायो भने त्यहाँ बनाउला है त। ल एकछिनमा अहिले हामी यो चिकमगलबाट हिँड्दैछौँ। यहाँबाट अब कुकुर लानुपर्ने रे होइन, टिप चाहिँ थोरै टिप हो 230को, तर उहाँले एक्स्ट्रा पैसा थपिदिन्छु भनेको छ। त्यो पैसा थप्ने कुरा त ठिकै हो होइन, त्यस्तो नराम्रो पनि होइन। अनि अर्को कुरा के भन्दाखेरि यो कुकुर लाँदाखेरि चाहिँ अस्ति मलाई एकदम समस्या पऱ्यो कि, त्यो भयो भने यहाँ गाडीनिर यहाँ छापिदियो है, उहाँले फेरि एक्स्ट्रा पैसा दिन्छु भन्नुभएको थियो। अब यो सफा गर्न लाउनु पऱ्यो नि त होइन, अब धुने ठाउँमा लगेर सफा गर्न दिनु पऱ्यो केटाहरूलाई। अब छादेछ भनेपछि त मान्दैन नि त, अब छादेको यहाँ पुरै छादेछ, गाडीभरि छादेछ, अनि त्यसपछि त मान्छे चढाउनु पनि भएन नि त, गनाउँछ होइन। समस्या त्यो भएन कि अब उहाँले चाहिँ एक्स्ट्रा पैसा दिएको भए मलाई हुन्थ्यो, म धुन लान जान्थेँ नि त। अब पछि पैसा पनि दिएन, अब धुने ठाउँमा गएर अब धुन दिनु पनि भएन केटाहरूलाई भनेर आफैले त्यो दाइलाई पानी मागेर उहाँ दाइको घरमा धोइदिएँ है। यस्तै हुन्छ समस्या। अहिले अब उहाँले कुकुर लाने भनेको छ, खासै अब समस्या भएन मलाई। मलाई त अब सरकार भनेको पैसासँग छ, पैसा कमाउनु पऱ्यो होइन। अब ठिकै छ जे भए पनि, अब त्यही हो, अब फोहोर सोहोर गऱ्यो भने गाह्रो हुन्छ। अब हजुरहरूले चाहिँ बोक्नुहुन्छ है हुन्न है, यसो हेर्नु भइरहेछ भने हाम्रो कति अब हाम्रो यहाँ चालक दाजुहरूले पनि हेर्नुहुन्छ होला नि त। मेरो यो कमेन्ट अनुसार चाहिँ यसो त्यस्तै लाग्छ, उहाँहरूले गाडी खोजिदिनु पनि भनेको छ है। अनि यो कुरामा चाहिँ म सरी नै भन्छु, क्षमा माग्छु हजुरलाई, म सक्दिनँ गाडी खोज्न। अब कसलाई भन्नु खै, आफूले पनि कसै चिनेको छैन। समस्या छ मलाई पनि, मैले पनि अहिलेसम्म अब यसरी कसैको गाडी चलाएको छैन, त्यही भएर मलाई अनुभवै छैन कि। हुन्छ अब यसो साथीभाइहरू छ छन त साउजीको गाडीहरू चलाउने, उहाँहरूलाई एकचोटि बुझिदिउँला फोन गरेर। त्यो प्लान चाहिँ गरिरहेको छु, अब भयो भने हजुरहरूलाई म भनिदिउँला। अब दिँदैन होला मेरो विचारमा, किनकि अब म आफै स्वयं पनि मलाई दिनु मन लाग्दैन कि, किनकि अब म मेरो गाडी अब चिनेकै भाइहरूलाई दिँदा त यसरी ठोकाइदियो अस्ति न अब है एक डेढ वर्ष अगाडि भने अब फेरि नचिने मान्छेलाई कसरी दिने भन्ने हुन्छ कि कुरा। त्यही भएर मेरो विचारमा दिँदैन जस्तो लाग्छ। त्यही पनि म सक्दो प्रयास गरिदिउँला हजुरहरूको लागि। यहाँ एउटा दुईवटा भाइ छ, अहिले एकछिनमा फोन गरेर बुझौँला है त। अहिले बाटोमा छ, अब बाटोमा भएको बेलामा फोन गर्नु मिलेन, चलाइरहेको बेला। एकछिनमा रोकेर फोन गरौँला, यसो रोक्नु मिल्ने ठाउँमा गएर रोकेर फोन गर्छु है। हस् ल, अब अगाडि कुकुर लिनु जाउँ, के भन्दो रहेछ हेरौँ न। कुकुर सुकुर लाँदा फोहोर गर्दैन भने तनाव हुन्छ फेरि है। ल ल, हाम्रो यो बिरामी भएको रहेछ। अनि मलाई चाहिँ यस्तो कुकुर सुकुर बोक्न समस्या भएन होइन, तर के हुन्छ भने अहिले म एकछिनमा भन्छु है तपाईँहरूलाई, यो समस्यामा पर्न सक्नुहुन्छ कि, त्यही भएर बाटोमा भएको कुकुर चाहिँ नबोक्नु होला, मेरो अब अनुरोध हो। अब मैले भनेको 100% हुन्छ भन्ने छैन, अब आफू आफै विचार गर्नु होइन। कुकुर बोक्नु त मलाई समस्या भएन है। यहाँ हाम्रो कुकुर छ, यो घरकै कुकुर हो, बाटोको चाहिँ नहुने रहेछ। किन नहुने भने एकछिनमा भन्छु, एकैछिन पर्खिनु ल। ल, हाम्रो यत्रो ठुलो बिल्डिङ रहेछ यो, अहिलेसम्म म यहाँ आएको छैन है। फर्स्ट टाइम आएको म यो भेटनेरीमा। हाम्रो यो अब कुकुरहरू बोक्नु किन मन लाग्दैन भन्दा अस्ति एकचोटि के भयो भने एउटा बिचरा अब उहाँले पनि सहयोगै गरे होला कुकुरलाई होइन। के भयो भन्दा बाटोमा भेटेको कुकुर रहेछ कि उहाँले, अनि त्यो कुकुरलाई चाहिँ रेबिज लगाएर रहेछ है। अनि मेरो त्यतिखेर अब अहिले पनि सानै छ नानी, त्यतिखेर त अब झन् 6-7 महिनाको नानी थियो। अनि मलाई चाहिँ डर लाग्यो। डक्टरले चाहिँ के भन्नु भने त्यसको र्यालहरू चुहिन्छ नि त यस्तो गाडीहरूमा होइन, र्यालहरू चुहियो भने त्यो सर्ने सम्भावना धेरै हुँदो रहेछ क्या। अनि त्यो मान्छे नै पागल हुन्छ नि त होइन, त्यही भएर अब गाह्रो हुन्छ भनेर मलाई खास डर चाहिँ लागेको कि। यसो अब रेबिज त लाग्यो होइन होला, यो त किन भन्दा आफ्नै घरपालुवा जनावर रहेछ, उहाँको चाहिँ पाठेघरमा चाहिँ समस्या रहेछ कुकुरको। अनि म त फर्स्ट टाइम आएँ है यो हस्पिटलमा, कुकुर बिरालो खसी बोका होइन सब जनावरहरू लिएर आउँदो रहेछ हेर्नु नि है, सबै एनिमलहरू ल्याउने रहेछ। हस्पिटल पनि खत्रै ठुलै रहेछ। जस अब दाइलाई पनि धन्यवाद भन्नु पऱ्यो। उहाँले चाहिँ मैले पहिल्यै भनेको थिएँ क्या, अब केही हुन्छ भने समस्या यस्तो छ क्या, यो कुकुरहरू पशुहरू बोक्दाखेरि चाहिँ पशु नभनौँ बोका, अब यो खसीहरू बोकिन्छ नि, त्यो बोक्यो भने बिरामीहरूले चाहिँ छाप दिने हक दिने गर्दो रहेछ क्या। अनि मलाई चाहिँ अनि मैले पहिल्यै एक्स्ट्रा भन्छु सुरुमै, दाइ मलाई एक्स्ट्रा पैसा चाहिन्छ, अब तपाईँको कुकुरले हक दिन्छ म दिन्छ होइन, त्यही भएर मलाई एक्स्ट्रा पैसा दिनुपर्छ भनेर म सुरुमै भन्छु। उहाँले पनि हुन्छ भनेको थियो, आउनु न म दिन्छु तपाईँलाई थपेर भन्नुभएको थियो। उहाँले चाहिँ अब 230 उठाएको थियो, 500 दिनुभयो। मैले चाहिँ खास धेरै लिनु मन लागेन कि, अब बिचरा अब आफूलाई पनि मन कमलो है, माया लाग्यो कि, अनि 230 उठाएर रहेछ, दाइ पर्दैन धेरै दिनु पर्दैन, अब 250 दिनु भनेको उहाँले चाहिँ अब खुसी हुनुभयो होला सायद है। अब यस्तो दुःखको समय छ, उहाँको कुकुरको पाठेघरको अपरेसन रहेछ, 500 दिनुभयो, ठिकै छ, धन्यवाद, यस्तै हुन्छ। अनि एउटा कुरा भनौँ कि नभनौँ जस्तो लागिरहेछ, यस्तै गाडीहरू चलाउने क्रममा मैले चाहिँ एउटा बिरामीलाई चाहिँ बोकेर ल्याएको थिएँ। अनि हामी यो कलङ्की सुइचाटार जो हाम्रो यस्तो ठाडो उकालो छ कि, त्यो डेन्टल के डेन्टल भन्ने छ, त्यो बाटोमा गइरहेको थिएँ। अनि फोहोर मैलाको गाडी त्यहाँ थियो। अनि कस्तो छ भने अलिकति हामी आफै पनि सभ्य नागरिक हुनु पऱ्यो क्या, अलिकति सुध्रिनु पऱ्यो भनेर मात्र बनायो। अब हजुरहरूलाई अन्यथा लाग्ला, सरी है, सुरुमा माफ माग्न चाहन्छु, क्षमा गर्नु होला। किनकि अब यस्तो बिरामी लगाएको थियो क्या, नाकमा यसरी पाइप हालेको हुँदो रहेछ दुइटा है, अनि सिलिन्डर हुँदो रहेछ, सिलिन्डर पाइप। अनि उहाँको चाहिँ त्यो सिलिन्डर ग्यास सिधेर सिलिन्डर लिनु गएको थियो, ठुल्ठुलो सिलिन्डर दुइटा, अनि एउटा सानो हुँदो रहेछ यत्रो ठिक्कको, मान्छेले बोकेर हिँड्न मिल्ने।
अब उहाँ बाजे पनि अहिले बित्नुभयो, अब उहाँलाई पनि अब भनौँ न अब दुःख लाग्छ जे होस्, उहाँ बाजेलाई मैले धेरै बोक्नु भएको थियो। अनि त्यसपछि यो फोहोर मैला गाडी, नगरपालिकाको गाडी चाहिँ अब सबैजना त्यस्तो नहुनु होला दाजुहरू है, सबैलाई भन्नु खोजेँ होइन, अब माफ गर्नु है। यो सुध्रिनु पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। यो कुराहरूमा एकदम हामी लापरवाही छ क्या, हरेक कुरामा लापरवाही छ नेपालीहरू। के भयो भन्दाखेरि दाइलाई चाहिँ यसरी यो अक्सिजन हालेको थियो अनि गरिरहनु भएको थियो दाइ एकदम छटपटायो छटपटाइ। अनि मैले अब इमर्जेन्सी त बाल्नु पऱ्यो नि होइन, इमर्जेन्सी बाला ढुटुटु खतरा कुदाएर लगिरहेको थिएँ, लगिरहेको थिएँ, लगिरहेको थिएँ, ठ्याक्क हाम्रो अगाडि टिप्पर के त्यो फोहोर मैला हालिरहेको थियो क्या, टिटी हर्न बजाएँ मैले होइन, साइड लाइट भनौँ न इमर्जेन्सी बालिरहेको छ, मान्छे मर्न आँटिसक्यो यार, साइडै दिँदैन, यति गाह्रो भइसक्यो है बुढोलाई बिचरा गर्छ। अनि लास्टमा त छोड्दै छोड्दैन, अनि म पनि बसिरहेँ हर्न दिएको दिएछु। अनि त्यही हो भन्नु खोजेको खास के भन्दाखेरि चाहिँ हाम्रो जति पनि यो फोहोर मैलाका दाजुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सबैजना चाहिँ नहोला त्यस्तो है, अब नरिसाउनु। अब कोही कोहीले चाहिँ बाटोको बिचमा ल्याएर ड्याङ्क रोकिदिने, अनि त्यो फोहोर जबसम्म हाल्दैन नि तबसम्म गाडी त्यहीँ रोकिदिइरहने कि। अब मान्छेले हर्न दिइरहेछ, इमर्जेन्सी बालिरहेछ भने चाहिँ त्यहाँ पक्कै पनि समस्या छ भनेर बुझिदिनुपर्छ कि। हो यो कुराहरूमा चाहिँ हामी अलिकति लापरवाही छौँ होइन। अनि पछि अलिकति अब भनौँ न गाह्रै भए पनि मैले रोकेरै बसेँ। अनि पछि चाहिँ एकछिनपछि अब साइड दियो कि अलि पछि दियो, अनि म ओर्लेर मैले गाली गरेँ, नराम्रो कराइदिएँ मैले त्यतिखेर चाहिँ। अब रिस चाहिँ उठ्दैन खासै मलाई है, त्यस्तो भन्न पनि मन लाग्दैन मान्छेहरूलाई, यस्तै हो भने जस्तो लाग्छ। अब त्यो दिन चाहिँ मलाई एकदम प्रेसर हाई भयो क्या, अब मान्छे यार मर्न आँटेछ भइरहेछ, साइडै दिने हो। यस्तो कुराहरूमा चाहिँ हामी सचेत हुनु पऱ्यो है। यही हो अब भिडियो यस्तै हो। अब कुकुरहरू बोक्दाखेरि पनि अब कुनै कुनै चाहिँ नबोक्नु होला, अब रेबिज लागेको हुँदो रहेछ। म पनि मेरो पनि एकछिन त सातो उड्यो होइन त्यतिखेर, त्यो डक्टरले यो रेबिज लागेको कुकुर हो भनेपछि अब त्यसको फेरि त्यो कुकुर अहिले कुकुरलाई चाहिँ मैले बोक्दैन बोकेन, समात्दैन समातेन, किनकि अलिकति अब घरमा सानो नानी छ नि त, 2 वर्षको नानी छ होइन, त्यही भएर अब नचिनेको भर्खर परिचय भएको अब कुकुरहरूलाई छुनु पनि मन लागेन क्या। त्यतिखेर चाहिँ म आफैले बोकेर होइन हालेर लगिदिएको थिएँ कि। अनि पछि डक्टरले चाहिँ साबुन पानीले हात धुनुहोस् आउनुहोस् भनेर उहाँ हस्पिटलमा होइन, यहाँ होइन फेरि त्यतिखेर चाहिँ उहाँ हामी उता गएको थियौँ के कोटेश्वरमा, त्यहाँ अनि मैले हात साथ धोएँ है, मजाले हात साथ धोएर साबुन पानीले, अनि कुकुरलाई ल्याएर उता कोटेश्वरमा लगेर खाल्टो खनेर पुलिसको अनुमति लिएर गाडेर हामीले आएको थियौँ कि। हो यस्तै हुन्छ कहिलेकाहीँ समस्या। अनि हामी सुध्रियौँ कि हामी सुध्रियौँ, तपाईँलाई मात्र भन्नु खोजेँ होइन, हामी सबैजना सुध्रियौँ नेपालीहरू। पहिला सरकारलाई सुधार्नुभन्दा आफै सुध्रौँ, अनि त्यसपछि सरकारलाई सुधारौँ है। आफै सुध्रेको छैन कि हामी, ममा पनि गल्ती छ, म पनि राम्रो मान्छे भन्नु खोजेँ होइन, म पनि अब आम नागरिक हुँ, ममा पनि गल्ती हुन्छ, तैपनि अब सकेसम्म आफूले बेस्ट दिउँ, राम्रो दिउँ, सुध्रियौँ भन्नु खोजेको है। अब यसरी बाटोमा च्याङ रोकिदिने, इमर्जेन्सी पऱ्यो बेलामा साइड नदिने, त्यस्तो चाहिँ नगरौँ भन्नु खोजेको हो। आज मलाई ठ्याक्कै त्यो अब भनौँ न यस्तै कुराहरू गर्नु मन लाग्यो कि समस्याहरू छ जस छ है। अब हामी पनि सुध्रियौँ आफै, यस्तै हो अब जीवन त्यही हो। अब मबाट पनि गल्ती होला, मैले पनि हजुरहरूलाई नराम्रो भन्नु खोजेँ होइन, राम्रै तरिकाले भन्नु खोजेँ, अन्यथा नलिदिनु होला। कति दाजुभाइहरूले चाहिँ अब कमेन्टमा गाली पनि गरिरहनु भएको हुन्छ, सबैको मन सबैको चित्त बुझाउनु पनि सकिन्न होइन, त्यही हो। अब गल्ती मिस्टेक हुन्छ, माफ गर्नु होला। अब अगाडि जाँदै गरौँ। अब मलाई आज अलिक खुसी पनि लाग्यो, आजको अब टिप पनि राम्रै भयो। खाना खान जानु पऱ्यो कि। अब यो मोमो चाउमिन खाए पनि 130 रुपियाँ लिन्छ होइन, खाना खाए पनि आखिरमा 130 लिने हो है। 1700 भनेपछि 250 एक्स्ट्रा दिने, 18 19 20, अब 2000 कमाएछ। ठ्याक्कै 12 बज्नुलाई 2 मिनट छ। अब खानासाना खानुलाई फेरि उहाँ डल्लो पुग्नुपर्छ, उहाँहरूले एकछिन कुर्नु भनेछ, अब 1 घन्टा लाग्छ, 1 घन्टामा चाहिँ हामी कुकुर लाने हो भन्छ। अब 1 घन्टा त म कुर्दिनँ, अब खाना खान जानु पऱ्यो है। अनि यो हाम्रो गोप्रो पनि एकदम यो तातिने समस्या रहेछ, पहिलाको म भन्दा पनि धेरै समस्या जस्तो लाग्यो अहिलेको गोप्रो 13मा। 7 मिनट भइसकेछ, लामो भइसकेछ। ल यो भिडियो अहिलेलाई यहीँ अन्त्य गरौँ है, पछि अर्को भिडियोमा भेटौँला। यो चाहिँ अहिले टिकटकको लागि यतिको राखिदिउँला, अनि समस्यालाई समाधान गरौँ, हामी आफै सुध्रौँ र अरूलाई पनि सुधारौँ। हामीबाट गल्ती हुन्छ होइन, हामी सुध्रिनु पर्ने धेरै देखेको छु मैले। अब जेब्रा क्रसिङमा भयो, अब स्पिडमा भयो, बाइक चलाउँदा हरेक कुरामा के विदेशी नागरिकसँग चाहिँ तुलना नगरौँ, विदेशी नागरिकसँग तुलना गरेन अलिक चित्त बुझ्दैन रहेछ। त्यही हो, अब विदेशमा गएर मैले धेरै राम्रो राम्रो चिजहरू देखेर आयो भएर हामी सुध्रिनु पर्ने रहेछ क्या। हामी जब सुध्रिँदैनौँ तबसम्म हाम्रो यो देश बन्दैन। हामी आफै राम्रो हुनुपर्छ कि, अरूलाई राम्रो बनाउने होइन, हामी आफै राम्रो बन्ने, अनि त्यसपछि आफै चेन्ज हुँदै जान्छ। यो कुराहरू कस्तो लाग्यो? अब यही हो, अब अगाडि बढौँ, अझै के के हुन्छ हेरौँ।